तिम्रो सुन्दर प्रतिबिम्ब मेरो नजर वरिपरि वरिपरि घुमिरहन्छ। मेरी सपनाकी राजकुमारी, मलाई विश्वास छ कि मेरो पवित्र चोखो प्रेमले तिम्रो विशाल हृदयलाई भरिदिन काफी छ। हो भने मलाई विश्वास छ कि मेरो पवित्र चोखो प्रेमले तिम्रो विशाल हृदयलाई भरिदिन काफी छ। मलाई वचन देऊ र आफ्नो पत्रमा प्रेमका मिठा मिठा सपनाहरू केरेर पठाऊ लाटी। यदि यसो गर्न उचित देखेनौ भने मेरी मायालु, मलाई सिधा सिधा आफ्ना मिठा मिठा भावना व्यक्त गरिदेऊ। आफ्नो हृदयको ढोका खोलिदेऊ लाटी। हो प्यारी, लामो जिन्दगीको साँघुरो गोरेटोमा हातमा हात समाएर सहारा दिने कसम खाँदैछु तिमीसँग। दुवैको एउटै गन्तव्य सम्झेको छु। हो, दुवैको एउटै गन्तव्य सम्झेको छु। हुन सक्छ तिम्रो अर्कैतिर गन्तव्य पनि छुट्टिएको हुन सक्छ, तर पनि म हेर्दैछु टाढासम्म। तिमी मुस्कुराएर अघि बढ्दै जानु, म तिम्रो छाया देखिउन्जेलसम्म हेरौँला लाटी। अनि बाहिरी आत्माले देखे छोडे, बाहिरी आत्माले देख्न छोडेपछि भित्री आत्माले हेरौँला तिमी बाँचुन्जेलसम्म, आकाश धरती रहिरहेसम्म प्रिय। यदि अघि बढ्न सकिनौ भने पुनः पछाडि फर्किनौ, जहाँ उही तिम्रो जीवन यात्रामा सहयात्रीको भूमिका निर्वाह गर्न तम्सिरहेको छ र गरिरहनेछ। त्यो तिम्रो मुटु माझ मैले बास मागिरहेको छु। कोमल त्यो मुटुमा प्रेमको बिउ रोप्न खोजेको छु लाटी। तिमी बिनाको मेरो जीवन एक्लो अनि अपुरो छ। त्यसैले तिमी समक्ष तिम्रो जीवन, तिम्रो माया भिक्षा मागिरहेको छु। आशा छ, आशा छ प्रेमका अन्जुलीमा प्रेम र मायाको भिक्षा मागेको भिक्षुलाई रित्तै हात फर्काउने छैनौ तिमी। हो भने आशा गरेको छु, आशा गरेको छु प्रेमका अन्जुलीमा प्रेम र मायाको भिक्षा मागेको भिक्षुलाई रित्तै हात फर्काउने छैनौ। तिमी मेरो हृदयमा अजम्बरी भई बसेकी छौ। तिम्रो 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 त्यो अतुलनीय एवं अववर्णनीय मोनालिसाको जस्तो मुस्कान साथै सुर मिलाएर बजाएको मिठो सङ्गीत जस्तो तिम्रो बोली अनि फक्रिएको गुलाब जस्तो तिम्रो रूपले पहिलो भेटमा नै मलाई मोहनी लगाएको छ लाठी। जुन दिन तिमीलाई देखेँ सोही दिनदेखि मेरो मन मस्तिष्क तिम्रो सेरोफेरोमा घुम्न थालेको छ। त्यसैले त आज मनका भावनालाई तिमी सामु छर्लङ्ग पार्न यो पत्र कोरेर जीवन चरित्रमै पठाएको छु लाटी। आशा छ, आशा छ यो पत्र तिम्रो लागि प्रिय बन्नेछ। कता कता डर पनि लाग्दैछ, कतै कतै तिम्रो न्यानो मायाबाट वञ्चित हुनु पर्न त होइन भनेर। हो, कता कता डर लाग्दैछ, कतै कतै तिम्रो न्यानो मायाबाट वञ्चित हुनुपर्ने त होइन भनेर। हो, अब तिमी नै अनुमान गर, म तिम्रो मायामा कति गलिसकेको छु। म तिम्रो प्रेमका खातिर आफूलाई नै बिर्सिसकेको छु।
सम्झन्छु। म त तिम्रो चन्द्रमा झैँ हँसिलो मुहार, त्यही प्रतिबिम्ब जसले मलाई सधैँ लामो जिन्दगी जिउने प्रण गरिरहेको छ। म प्रेम गर्छु त केवल तिमीसँग। हो हो, म प्रेम गर्छु त केवल तिमीसँग। तिम्रो अनुपस्थितिमा मेरो दोस्रो जीवन नै छैन। त्यसैले फेरि पनि भन्दैछु कि म तिमीलाई धेरै माया गर्छु। आत्मीय माया, हार्दिक माया, हामी बीचको पवित्र प्रेमको बन्धन यो जन्ममा त के साथ साथ जुनीसम्म पनि रहिरहनेछ लाठी। हो साँच्चै, हामी बीचको पवित्र प्रेमको बन्धन यो जन्ममा त के साथ साथ जुनीसम्म पनि रहिरहनेछ। त्यसैले त मलाई लाग्दैछ तिमी बिनाको यो मेरो जीवन अनि मेरो संसार शून्य र अँध्यारो लाग्छ। ओ लाठी, तिमी बिनाको यो जीवन म साँच्चै शून्य र अँध्यारो देख्छु। हो भने तिमी बिनाको जीवन त म सोच्नसम्म पनि सक्दिनँ। जसरी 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 म फूल बिनाको बासना सोच्नसम्म नि सक्दिनँ। हो लाठी, साँच्चै तिमी बिनाको संसार शून्य र अँध्यारो लाग्छ। जसरी जसरी बासना बिनाको फूल मलाई असम्भव लाग्छ। तिमीलाई एकैछिन नदेख्दा पनि म साह्रै दुखी हुन्छु। म भन्दैछु मेरी माया, हृदयकी धड्कन। हो भने तिमीलाई एकैछिन नदेख्दा पनि म साह्रै दुखी हुन्छु। म भन्दैछु मेरी माया, मेरो हृदयको धड्कन, तिमी जे सम्झ मलाई, यो पत्रलाई पागलपनको झङ्कार नै किन नसम्झ। तिम्रो माया र प्रेमको खातिर मेरो हृदयमा ठूलो भूकम्प चलिरहेको छ लाठी। अब तिमी नै भन प्रिया, म के गरौँ? जे होस्, तिमीलाई आफ्नो सम्पूर्ण सम्झेको छु मैले। तिमीले यसलाई घृणा सम्झियौ भने पनि म त्यसलाई तिम्रो चोखो प्रेम र मायाको प्रसादी सम्झी स्वीकारौँला। तर मलाई यस्तो लाग्दैछ कि तिमी त्यति निष्ठुरी बन्ने छैनौ। साँच्चै साँच्चै मलाई यस्तो लाग्दैछ कि तिमी त्यति निष्ठुरी बन्ने छैनौ। तिमीले मेरो निश्चल र पवित्र मायालाई बुझ्नेछौ, किनकि तिम्रो हृदय पत्थर झैँ कठोर अवश्य छैन। प्रिय, तिम्रो दिलमा मैले तमसुक लेखिदिएको छु, साथै तिम्रो मुटुमा लगाइदिइसकेको छु सही छाप पनि। प्रेम कल्पनामा होइन, यो वास्तविकतामा हुनुपर्छ। काल्पनिक प्रेमको कुनै जग हुँदैन र त्यो क्षणभरमै बताभुङ्ग पनि हुन सक्छ। हो साँच्चै, यो काल्पनिक प्रेमको कुनै जग हुँदैन र त्यो क्षणभरमै बताभुङ्ग पनि हुन सक्छ। जोखिमदेखि डराउने प्रेम गर्नु पनि त हुँदैन नि, किनकि जिन्दगी सङ्घर्षको अर्को नाम हो। जिन्दगीका पानाभरि सङ्घर्षै सङ्घर्ष लुकिएको हुन्छ। आज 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 धन सम्पत्ति ऐश्वर्य मिल्न सक्छ, तर तर आजको युगमा त्यही मान्छे भोलि सर्वहारा बन्न पनि सक्छ। तर प्रेम मात्र त्यस्तो चिज हो जुन परिवर्तनशील समाजमा पनि अडिग र अमिट हुन्छ। त्यहाँ हरेक सजीव र निर्जीव वस्तुहरू गतिशील छन्, तर आजको संसारमा आफूलाई सानो चोट लाग्दा दुख्ने मान्छे अरूलाई मर्दा समेत रुँदैन। जहाँ मान्छेले मान्छेलाई मान्छे सोचिन्न, म त्यही संसारमा मिठा प्रेमका कल्पना बुनेर बसेको छु लाठी। हो साँच्चै, म त्यही संसारमा मिठा प्रेमका कल्पना बुनेर बसेको छु। आज मान्छेहरू माया, प्रेम, प्रसन्नता, प्रफुल्लता अनि स्वास्थ्य पैसामा जोग्छन्। तिनै मान्छेको विरोध गर्दै आफ्नो आफ्नो छुट्टै मायाको संसार बनाएर तिमी सँगसँगै मर्ने जिउने कसम खाएर तिमीसँगै प्रेमको अन्जुलीमा भिक्षा माग्दैछु लाठी। वास्तविकतामा प्रेम मिठो अनुभूति हो। उमेरमा जोसँग भावना मिल्छ उसैसँग माया पिरती बस्न जान्छ। प्रेम अन्तर्हृदयबाट आफै प्रस्फुटन भएर आउने भावना पनि त हो नि, होइन र? प्रेम हृदयको चाहना पनि हो। आँखाको हेराइले बिस्तारै मुटु छुन थालेपछि थाहै नपाई प्रेम बस्दो रहेछ। तसर्थ प्रेम स्वतः स्फूर्त भावना पनि त हो। प्रेम एक आत्माद्वारा अर्को आत्मामा विशेष रूपले सोचारित हुँदो रहेछ। साँचो प्रेम आफै हुन्छ, किनकि यो स्वाभाविक र भावनात्मक हुन्छ। तर आज भोलि प्रेम फेसन हुन थालेको छ र त डर लाग्न थालेको छ मलाई, जुन अत्यन्तै घृणित एवं घटिया काम हो। तर आजभोलि प्रेम पैसाको आधारमा पनि मूल्याङ्कन गर्न थालिएको छ, जुन मानवताको घेराभन्दा बाहिरै हुन्छ। प्रेम भन्नु नै दुई आत्माको मिलन हो। त्यही मिलनबाट नै प्रेमको बीजाङ्कुरण भई मायाको टुसा पलाउँछ। कसैको मन छुनु नै माया अनि प्रेम हो। प्रेम यौवनको उल्लासमा होइन, साँचो प्रेमले त्याग खोज्छ। त्यसैले माया र प्रेम सम्पूर्णको अर्को नाम पनि हो। मेरो मान्यता छ, मलाई लाग्छ कि नारीले दिएको प्रेम माया करोडौं स्वर्ग मुद्रा खोज्दा पनि प्राप्त गर्न सकिँदैन। त्यसैले तिमीले दिएको माया, प्रेम र ममताले मलाई आधा राज्य जितेको महसुस हुनेछ लाठी। प्रेम समुद्रभन्दा गहिरो छ अनि आकाशभन्दा विशाल पनि र गङ्गाभन्दा पवित्र पनि छ जस्तो लाग्छ मलाई। प्रेम मौनताको भाषा पनि त हो नि। मनको कुरा आँखाले बोल्छ, भावनालाई शब्दमा उनेर बोल्न गाह्रो हुन्छ। जब दुई मुटु धड्कन्छ, धड्कनको गतिले मनका सबै कुरा बयान गरिदिन्छ। यी सुन्दर स्वर्णिम कल्पनाहरूलाई मूर्त रूप दिने आफ्नो चाहनाको आलिङ्गनमा बाँधेर वास्तविक धरातलमा कहिलेकाहीँ प्रेमले शब्दको सहारा खोज्छ। पग्लिएको श्वास र धड्किएको मनले पनि आफ्नो भावना व्यक्त गर्न, बोली आश्चर्य अभिव्यक्त गर्न चाहन्छ। सायद त्यसैले होला प्रेमलाई अभिव्यक्त गर्न म आज रेडियो पत्र जीवन चरित्रको सहारा लिँदैछु। मनको जमिनमा प्रेमको बीज रोप्ने, आफ्ना कल्पनालाई मूर्त रूप दिने, आफ्नो चाहनाको आलिङ्गनमा बाँधेर स्वर्णिम संसारमा हराउने आकांक्षा कसलाई पो नहोला र? त्यसैले प्रेम आँखाले होइन, हृदयले देख्छ। यथार्थ प्रेमका अभिव्यक्ति कानले होइन, मनले सुन्छ। त्यसैले पनि त बहिरो हुन्छ प्रेम। यद्यपि तिम्रो जवाफ नकारात्मक पाए भने ममा सहन सक्ने क्षमता त छैन, तर पनि तिमी मलाई मन पराउनै पर्छ भनेर जबरजस्ती पनि त म तिमी मलाई मन पराउनै पर्छ भनेर जबरजस्ती गर्न ममा सामर्थ्य छैन र यो कार्य गर्न नैतिकताले पनि त दिँदैन नि। तिमी मसँग प्रेम गर्नै पर्छ त भन्दिन, तर पनि कृपया मलाई घृणा पनि नगर ल। हुन त तिमी मलाई घृणा गरे पनि मलाई भने माया झन झन बढेर जानेछ, किनकि प्रेमले घृणाको उपचार गर्दछ। होइन र लाटी? साँच्चीकै प्रेमले घृणाको उपचार गर्दछ। मलाई लाग्छ यो माया लाउनेहरू यहाँ सबै सबाई सबै पराई हुँदा रहेछन् र त यदा कदा डर पनि लागिरहन्छ कि तिमी पनि पराई हुन्छौ कि। अब म के गरौँ? तिमी आफ्नो हृदय र आत्मालाई साक्षी राखेर सोध आफूलाई, र आत्माले र हृदय अनि मनले जे उत्तर दिन्छ त्यही उत्तर मलाई देऊ ल। यदि तिमीलाई ममाथि शङ्का र सन्देहको कुनै छायासम्म छ भने अस्वीकार गरिदेऊ। भगवानलाई सम्झेर आफ्नो आफ्नो मनको छेउ कुना राम्ररी छामछुम पार र मलाई सम्झेर भन, मेरो माया तिम्रो हृदयको छेउ कुनामा पनि छ या छैन। सम्झ त एकछिन, तिमी पुरा मेरी बन्न सकिनौ भने मेरो माया कति निसासिन्छ, मेरो जिन्दगी कति कति निसार बन्न पुग्छ। तिम्रो हृदयले जे लेख्छ, के बोल्छ, त्यही लेखी पठाउ ल। साँच्चै। अनि पत्र मार्फत पठाउँछौ कि रेडियोबाट? म तिम्रो प्रत्युत्तरको प्रतीक्षामा कुरिरहेको छु लाटी। यो देख्न साथ पढेर, च्यातेर अनि सुनेर फाल या नफाल, या सम्झेर भित्तामा टाँस या मनमै सजाऊ। अमिट माया सम्झेर हृदयभरि मुटुभरि राख या समाज सामु देखाएर मेरो इज्जतमाथि लातले हान। मेरो लागि सबै कार्य माया दिए सरह हुनेछ। तिम्रो पत्रको इन्तजारमा म यही रेडियो, यही स्टेसनमा, यही आवाजमा कुरिरहेको हुनेछु। अञ्जुलीभरिको माया अनि प्रेमको भिक्षा माग्दै अन्तर हृदयदेखि बुलन्द आवाजसँगै विदाईको शब्दलाई निम्त्याउँछु लाठी। म त अब छुट्टिन्छु है। मन नभई नभई पनि छुट्टिनुपर्छ। हेर न, यो अवस्था साँच्चीकै साँच्चीकै कठिन कठिन छ लाठी। के गरौँ, के गरौँ? यो प्रेमिल मनलाई म कसरी सम्झाउँ भन त? तिमी जे भन्छौ म त्यही गर्छु भन। हाँस हाँस भन्छौ हाँसिदिन्छु, रौ भन रोइदिन्छु। माग तिमी मसँग जे जे छ, परानै माग परानै दिन्छु।
हाँस भन हाँसिदिन्छु।